यहाँहरू सबैलाई जय मसीह र नमस्कार। र फेरि आज तपाईहरुको माझमा आज हामीले फेरि पनि एउटा नयाँ विषयहरू लिएर आएका छौँ र विशेष तपाईहरुको माझमा केही प्रश्नहरू हामी राख्दैछौँ। किन हाम्रो विश्वासलाई मूल्याङ्कन गर्न महत्त्वपूर्ण छ अनि हाम्रो संसारिक दृष्टिकोणले कसरी हाम्रो जीवनलाई प्रभाव पार्छ? आज हामी यी कुराहरूको बारेमा र यी प्रश्नहरूलाई लिएर हामी चर्चा गर्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाईँ आज सन्चै हुनुहुन्छ र दैनिक रूपमा तपाईँ परमेश्वरको आशिषमा बढ्दै हुनुहुन्छ अनि दैनिक रूपमा उहाँको पवित्र आत्माको पोरपोरीमा हिँड्दै हुनुहुन्छ। आज हाम्रो शान्ति तिमीलाई को पडकास्टमा हामी एउटा नयाँ कार्यक्रम हामी सुरु गर्दैछौँ, जुन कार्यक्रम हामी सोमबारमा अनि शुक्रबारमा हामी गर्दैछौँ। यो खास एउटा प्रश्न अनि उत्तर दिने समयको लागि हो र आज हामी एउटा प्रश्न हामी सोध्दैछौँ, जसै यसको उत्तर हामी पनि दिन कोसिस गर्दैछौँ। संसारिक दृष्टिकोण भनेको के हो? यसको लागि पहिला हामी परमेश्वरको वचन एउटा पदलाई हामी अध्ययन गर्छौँ अनि त्यसपछि हामी अगाडि हामी बढ्नेछौँ। हुन्छ, हामी यदि तपाईँको बाइबल छ भने कृपया मसँग युहानको पुस्तक अनि 8 अध्याय पुल्टाउनुहोस् र हामी युहानको पुस्तक 8 अध्यायको 32 पद हामी पढ्दैछौँ। येशू ख्रीष्टले यसरी भन्नुभएको छ, अनि तिमीहरूले सत्यलाई जानेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी यस समयको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ, जुन समयमा हामी एकअर्कालाई उत्साहित दिन सक्छौँ र आज हामी सत्यताको खोजैमै छौँ। साँच्चै हामी सत्य कुरालाई बुझ्न चाहन्छौँ अनि त्यही कारण हामी तपाईँबाटको ज्ञान र बुद्धि हामी माग्दैछौँ। कृपया हामीलाई सहायता गर्नुहोस् यो समयमा अनि यस समयमा हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्। यदि कोही तपाईँमाथि विश्वास गर्नुभएको छैन भने कृपया उहाँहरू मुक्तितिर दोहोऱ्याउनुहोला र हामीलाई पनि सिकाउनेमा सहायता गर्नुहोस्। आजको वचनलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। येशू ख्रीष्टले भन्नुभएको छ, उहाँ सत्य हुनुहुन्छ अनि उहाँ हामीलाई सत्यद्वारा, उहाँको सत्यताद्वारा हामीलाई स्वतन्त्र गराउन चाहनुहुन्छ। अनि हरेक मान्छेले सत्य खोज्दैछ खास, अनि हरेक मान्छेले यो को लागि यो एउटा एकदमै महत्त्वपूर्ण कुरो हो। अनि हामी त्यो प्रश्न सोध्न सक्छौँ कि यस संसारमा हामी सत्यता भेटाउन सक्छौँ अथवा कसरी हामी यस संसारलाई हेर्छौँ। र हरेक मान्छेको लागि एउटा संसारलाई हेर्ने तरिका छ अथवा संसारिक दृष्टिकोण। अनि आज त्यो बनेको के हो अनि त्यो केबाट बनाइन्छ, आज हामी यो प्रश्नको उत्तर हामी हेर्नेछौँ। हामी जब पहिलो नजरमा यस संसारका मानिसहरूलाई हेर्छौँ, त्यहाँ हामी बीच ठुलो भिन्नता देखिन्छ। हाम्रो जाति, लिङ्ग, संस्कृति, भाषा, नस्ल, धर्म, हाम्रो शिक्षाको स्तर र हाम्रो विभिन्न आर्थिक अवस्थाहरू सबै धेरै अलग छन्। तथापि हामी जब यस संसारको सबै पुरुष र स्त्रीहरूको इच्छाहरू र विचारहरूलाई मूल्याङ्कन गर्छौँ, हामी थुप्रै आश्चर्यजनक समानता भेटाउँछौँ। मानवताको आधारभूत इच्छाहरू प्रेम, सुरक्षा र अर्थ सबै मानव जातिका लागि उस्तै छ। हामी जीवनको विषयमा एउटै मानवताको आधारभूत इच्छाहरू प्रेम, सुरक्षा र अर्थ सबै मानव जातिको लागि उस्तै छ। हामी जीवनको विषयमा एउटै आधारभूत विधि दुविधालाई बाध्य छौँ। यो संसारको अस्तित्व कसरी हुन आयो? हाम्रो जीवनको उद्देश्य के हो? हामीले ठिक वा गलत व्यवहारलाई कसरी अलग गर्ने? के त्यहाँ मृत्युपछि जीवन छ? यी प्रश्नहरूको लागि हाम्रो उत्तर भिन्नै भिन्नै हुन्छ र यसले नै हामीलाई संसारलाई कसरी हेर्दछौँ वा हाम्रो संसारिक दृष्टिकोण बताउँदछ। हाम्रो संसारिक दृष्टिकोण बताउँदछ। हाम्रो संसारिक दृष्टिकोण चाहिँ यी चारवटा मुख्य प्रश्नहरूको सत्यतामा हामी के विश्वास गर्दछौँ भन्नेमा केन्द्रित छ। हरेकको संसारिक दृष्टिकोण छ। तपाईँको संसारिक दृष्टिकोणले जीवनको प्रश्नहरू, तपाईँले गर्ने निर्णयहरू तपाईलाई बनाउने विचारहरू तपाईको जीवनको हरेक भागको निष्कर्षमा सामान्य धारणा उत्पन्न गर्दछ। त्यसैले मूलत रूपमा यसले तपाईको जीवनका छनौटहरू र तपाईको वर्तमान र भविष्यमा हुने व्यक्तित्वलाई ठूलो प्रभाव पर्छ। यसले तपाईको जीवनसाथी, छोराछोरीहरू र मित्रहरूमा पनि गम्भीर प्रभाव पर्दछ। तपाईको संसारिक दृष्टिकोणले तपाईसँग सल्लाह लिने आउने ती व्यक्तिहरूमा पनि कुनै समय प्रभाव पर्नेछ। त्यसैले मेरो संसारिक दृष्टिकोण ममा र सम्भावित रूपमा अरूलाई एक व्यक्तिगत रूपले गम्भीर असर पर्दछ भने मेरो संसारिक दृष्टिकोणलाई मूल्याङ्कन गर्न राम्रो नहोला त? कि ती सत्य छ कि छैन भनी जाँच गर्नु र त्यसले मलाई र ती जसलाई म प्रभाव पर्दछ उनीहरूलाई के रूप दिन्छ। दुर्भाग्यवश कति मानिसहरूले संसारलाई कसरी हेर्दछ भनी जाँच समय लगाउँदैनन्। यदि हामी इमान्दारी छौँ भने हाम्रो संसारिक दृष्टिकोण हाम्रो पालन पोषण, संस्कृति र परम्पराले नै आधारित गर्दछ र व्यक्ति रूपमा हामीले के र किन विश्वास गर्दछौँ भन्ने कुरामा थोरै विचार गर्दछौँ। म के विश्वास गर्दछु, किन सत्य छ? आन्द्रे साकरभले भन्नुभयो, सत्य त्यो नै हो कि जे धेरै इच्छा गरिन्छ त्यसको कम कदर गरिन्छ। येशू ख्रीष्टले भन्नुभयो, अनि तिमीहरूलाई सत्यलाई जानेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्यको खोज गर्नु नै यो पाठको लक्ष्य हो। हामी तपाईको संसारिक दृष्टिकोणलाई कस्तो छ भनी बुझाउनको लागि प्रोत्साहित गर्दछौँ। तपाई त्यसमा किन विश्वास गर्नुहुन्छ भनी जाँच्न र त्यो जाँचपछि तपाईको संसारिक दृष्टिकोण मान्यतालाई व्यक्तिगत रूपमा निर्णय बनाउनु दिनु हो। आउने हप्ताहरूमा अनि आउने शुक्रबारमा हामी तपाईलाई कसरी विश्वासीहरू यस संसारलाई हेर्छन् अथवा इसाईहरू कसरी यस संसारलाई हेर्छन् हामी स्पष्टसँग बुझाउन कोसिस गर्दैछौँ। हामी तपाईँहरूबाट सुन्न चाहन्छौँ। यदि तपाईँको केही प्रश्नहरू छन् अथवा कमेन्ट्सहरू छ, हामीलाई पठाउनुहोस्। हाम्रो फेसबुक पेजमा तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ, हाम्रो शान्ति तिमीलाई पडकास्टको फेसबुक पेजमा अथवा हाम्रो इमेल एड्रेसमा पनि छ, shantitimilai@sanchoshantiministries.org। त्यो shantitimilai@sanchoshantiministries.org। आजको वचन सुन्नलाई धन्यवाद। हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी धन्यवादी छौँ। विभिन्न मानिसहरू यस संसारलाई हेर्छन् अनि विभिन्न तरिकालाई, तर हामी यो प्रश्न सोध्नुपर्छ कि जुन कुरा म विश्वास गर्दैछु के त्यो सत्य हो? के म त्यसलाई मूल्याङ्कन गर्न सक्छु? हरेक मान्छेलाई त्यसलाई आफ्नै व्यक्तिगत हृदयमा मूल्याङ्कन गर्नलाई उत्साहित दिनुहोस्। हामी धन्यवादी छौँ तपाईँको सत्यताको लागि, येशू ख्रीष्टको नाममा, आमेन।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आजसम्म तपाईँहरूले सुनेर हामीलाई साथ दिनुभएकोमा, र आशा छ अझै हामीलाई सुनेर साथ दिनुहुनेछ। र तपाईँहरूलाई यो वचनहरूको बारेमा अझै केही प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने कृपया हामीलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org। धन्यवाद।